हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ हिजो भएको अथवा मङ्सिर 7 गते भएको नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको प्री टेस्ट एक्जाममा सोधिएका म्याथमेटिक्स र कम्प्युटर क्वेसन्सहरूको सल्युसन। अहिलेसम्म एनआरबी अफिसरको लागि जति पनि एक्जाम्सहरू भएका होलान् त्यसमा सबैभन्दा इजी म्याथमेटिक्स र कम्प्युटरको क्वेसन्सहरू यसैपालि सोधिएको थियो। हालाकि एउटा क्वेसन चाहिँ कम्प्लिटली मिस्टेक थियो र एउटा क्वेसन चाहिँ थोडा इन्कम्प्लिट थियो। हामी त्यो कुरा पनि यो भिडियोमा चर्चा गर्नेछौँ। So without any further delay, let's get started. Okay, question number 1. Pradeep put 5 balls in a row. If the difference between two balls is 3 by 4 meter, what is the difference between the first and last ball भनेर हामीलाई सोधिरहेछ। सो यहाँनिर पनि खासमा एउटा वर्ड मिसिङ छ। यहाँनिर हुनुपर्ने if the difference between every two balls, यहाँनिर एउटा वर्ड मिसिङ छ है त। प्रत्येक दुईवटा बल बिचको अन्तर 3 बाई 4 मिटर भनेपछि मात्र यो वाला क्वेसन सल्भ गर्न सकिन्छ है। सो हामीले यसरी बुझ्ने हो कि मानौ यहाँनिर एउटा बल छ, एउटा बल भयो, यो दुईवटा बल भयो, तिनवटा, चारवटा, पाँचवटा, यसलाई हामीले एउटा लाइन अथवा रोमा राख्नुपर्ने। सो हामीले यहाँनिर एउटा लाइन बनाइदियौँ। यो हाम्रो फर्स्ट बल भयो अनि त्यसै गरेर यो लास्ट बल भयो है त। यसलाई मैले सेकेन्ड लेखिदिएँ, यो थर्ड भयो, यो फोर्थ भयो अनि यो फिफ्थ हो। फिफ्थको मतलब लास्ट हो अहिलेको लागि, ठिक छ। र प्रत्येक दुईवटा बल बिचको अन्तर या डिफरेन्स भनेको 3 बाई 4 मिटर हो। सो यो दुईवटा बिचको डिफरेन्स 3 बाई 4 मिटर भयो, यसको बिचको डिफरेन्स पनि 3 बाई 4 मिटर भयो, यहाँनिर पनि 3 बाई 4 मिटर हो र यहाँनिर पनि 3 बाई 4 मिटर हो भने कतिवटा 3 बाई 4 मिटर आयो यहाँनिर? चारवटा। त्यसो भए हामी भन्न सक्छौँ कि पहिलो र लास्टवाला बल बिचको अन्तर यदि हामीले निकाल्नु छ भने एउटा तरिका हुन्छ, यो सबै डिफरेन्सलाई जोडिदिने, 3 by 4 plus 3 by 4 plus 3 by 4 plus 3 by 4, चारचोटि जोडिदिने, एन्सर आइहाल्छ। माथि हुन्छ 12, तलपट्टि हुन्छ 4, 12 बाई 4 को मतलब 3 metre. So option B right answer हो। या त तपाईँ सेम चिजलाई यसरी गर्न सक्नुहुन्छ, 3 बाई 4लाई 4ले गुणा गरिदिने, सो 4 र 4 काटिदिनुहुन्छ भने 3 मिटरको दूरी रहेछ। So option B is the right answer, ठिक छ। क्वेसन नम्बर 2, अब हेर्नुहोस् क्वेसनको लेभल त हेर्नुहोस् होइन। Which of the following is not a prime number भन्दैछ। तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ प्राइम नम्बर होइन? अफकोर्स 49 यसको राइट एन्सर हुन्छ अप्सन सी। प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसको केवल दुईवटा मात्र फ्याक्टर्स हुन्छ या जसलाई केवल दुईवटा सङ्ख्याले मात्र डिभाइड गर्न सकिन्छ। एउटा हुन्छ आफै इटसेल्फ र अर्को हुन्छ हमेसा 1 होइन। सबसे सानो प्राइम नम्बर चाहिँ 2 हो। त्यसपछि तपाईँको 3 भइहाल्छ। अब 3 को दुईवटा फ्याक्टर मात्र हुन्छ, या त 3लाई 1ले डिभाइड जान्छ या त 3लाई 3ले डिभाइड जान्छ। तर 49 जो छ त्यो 49 भनेको यस्तो नम्बर हो जसलाई 1 र 49 का अतिरिक्त 7ले पनि डिभाइड जान्छ। त्यसैले 49 को दुईभन्दा बढी फ्याक्टर भएको हुनाले यो चाहिँ प्राइम नम्बर हुँदैन, बाँकी सबै प्राइम नम्बर हुन् है त। क्वेसन नम्बर 3, स्ट्याटिस्टिकल एरर भनेको के हो? सो स्ट्याटिस्टिकल एररको मतलब हुन्छ difference between actual value and estimated value. Estimated भ्याल्युलाई हामी प्रेडिक्टेड भ्याल्यु पनि भन्न सक्छौँ, प्रेडिक्टेड भ्याल्यु है, यो पनि भन्न सकिन्छ। अनुमानित भ्याल्यु र वास्तविक भ्याल्यु बिचको अन्तरलाई हामी स्ट्याटिस्टिकल एरर भन्छौँ। So option B is the right answer. Question number 4, what is the value of. So हामीलाई यहाँनिर एउटा एक्सप्रेसन दिएको छ फ्याक्टोरियलको फर्ममा, यसलाई हामीले सिम्प्लिफाई गरेर यसको एन्सर निकाल्नुपर्ने। खासमा चाहिँ यो 8C2 हो है, कम्बिनेसन हो यो, किनभने 8C2 को फर्मुला लगाउनु भयो भने माथि 8 फ्याक्टोरियल हुन्छ, तलपट्टि तपाईँको 6 फ्याक्टोरियल, 8बाट 2 घटेर 6 हुन्छ अनि त्यस पछाडि 2 फ्याक्टोरियल। सो यसैको एन्सर हामीलाई सोधिरहेछ, ठिक छ। अब यदि तपाईँले यसलाई चिन्न सक्नुभयो कि यो 8C2 हो भनेपछि त डाइरेक्ट यसको एन्सर यसरी निकाल्न सकिन्छ, 8 into 7 divide by 2। मैले आफ्नो भिडियोमा पनि तपाईँलाई यो सर्टकट सिकाएको छु। सो एन्सर यसको 28 आइहाल्छ, मतलब अप्सन बी राइट एन्सर। अब मान्नुहोस् तपाईँलाई यो चिन्न गाह्रो भयो कि यो के हो भनेपछि तपाईँ यसरी गर्न सक्नुहुन्छ, माथि 8 फ्याक्टोरियल, तल 6 फ्याक्टोरियल, 2 फ्याक्टोरियल। हामीले यो 8 फ्याक्टोरियललाई घटाएर 6सम्म पुगाउने, सो 8 इन्टु 7 इन्टु 6 पुगेपछि रोकिदिनुहोस् अनि यो 6 फ्याक्टोरियल सेम लेख्ने हो। 2 फ्याक्टोरियल भन्नाले 2 इन्टु 1 हुन्छ, त्यसैले त्यसको एन्सर 2 हो। 6 र 6 काटिदिने हो भने सेम माथि जतिको एन्सर आउँछ, 8 7 जा 56, 56लाई 2ले भाग गरेपछि 28 है। So option B right answer हुन्छ यसको। Question number 5, find the probability of occurring a squared number or cube number while drawing a flash card from the set of cards numbered from 2 to 33. So हामीसँग 2 देखि लिएर 33 सम्मको नम्बरहरू अङ्कित भएको कार्ड्सहरू छन्। एउटा कार्डमा 2 लेखिएको होला, अर्को कार्डमा 3 होला र यो प्रोसेस जारी छ हाम्रो कहाँसम्म, 33 सम्म है त। सपोज मान्नुहोस् तपाईँले एउटा पत्ता झिक्नुभयो भने त्यो पत्तामा आएको जो नम्बर हुन्छ त्यो नम्बर या त स्क्वायर्ड नम्बर हुने या त क्युबिक नम्बर हुने सम्भावना कति हुन्छ। सो सबसे पहिला त हामीले यो थाहा पाउने हो कि total number of possible cases कति हुन्छ। फेभरेबल केसेस एकछिनमा निकाल्ला, पहिला पोसिबल केसेस निकाल्ने। सो स्टार्ट यो 2बाट भइरहेछ र अन्तिम सङ्ख्या 33 छ भनेपछि पोसिबल केसेसको लागि तपाईँ यसरी गर्नुहुन्छ, लास्टबाट फर्स्ट घटाउने र 1 जोड्नुहुन्छ हमेसा। यसबाट हामीलाई थाहा हुन्छ कि पोसिबल केसेस कति छ। सो 33 माइनस 2 भनेको 31, 31 प्लस 1 32 होइन। यदि हामीले 2बाट गिन्ती सुरु गऱ्यौँ र 33सम्म काउन्ट गऱ्यौँ भने टोटल 32वटा सङ्ख्या त्यसमा पर्छन् है त। सो पोसिबल केसेस 32 भयो, यसको मतलब डिभाइडमा 32 आउँछ भन्ने कुरा फिक्स हो। अब हामी फेभरेबल केसेस निकाल्छौँ। यो निकाल्नको लागि तपाईँले थोडा दिमाग लगाउने हो। सबसे पहिला तपाईँले यहाँनिर के हेर्ने भन्दाखेरि पहिला स्क्वायर नम्बरको चर्चा भएको छ। सो पहिला हामी स्क्वायर नम्बर्सहरूको लिस्ट बनाउँछौँ है त। स्क्वायर नम्बर्सहरू 2 देखि 33 को बिचमा कतिवटा स्क्वायर नम्बर पर्छ? एउटा 4 हुन्छ, 4 किन? किनभने 2 को स्क्वायर हो। त्यसै गरेर एउटा 9 हुन्छ, 3 को स्क्वायर, एउटा 16 हुन्छ, 4 को स्क्वायर, एउटा 25 हुन्छ, 5 को स्क्वायर। त्यस पछाडि 36 चाहिँ हुँदैन किनभने 33 भन्दा बढी गइहाल्यो। त्यसैले टोटल 4वटा स्क्वायर नम्बर हुन्छन् हाम्रो 2 र 33 को बिचमा। अब हामी क्युब नम्बर्सहरूको लिस्ट बनाउँछौँ। क्युब नम्बरहरूमा पहिलो क्युबिक नम्बर उसरी 1 हो, किनभने 1 को क्युब भनेको 1 हुन्छ, तर 1 हाम्रो लिस्टमा आउँदैन किनभने हामीले 2 देखि 33 सम्म गर्ने हो। त्यसैले 1 को क्युब क्यान्सल भयो। अब सिधा 2 को क्युबमा जाने, मतलब 8। सो पहिलो सङ्ख्या 8 हुन्छ किनभने 8लाई हामी 2 क्युब लेख्न सक्छौँ। त्यस पछाडि 3 को क्युबमा जाने हो, मतलब 27। सो दोस्रो सङ्ख्या हुन्छ हाम्रो 27, 27लाई 3 को क्युब लेख्न सकिन्छ। अब 4 को क्युब गर्ने भने 64 आइहाल्छ, यो 33 भन्दा बढी भइहाल्छ, त्यसैले अरू कुनै पनि हुँदैन, 8 एन्ड 27। अब यो दुईटा लिस्टमा केही पनि साझा छैन, केही पनि साझा छैन भने यसलाई म्युचुअली एक्सक्लुसिभ भन्छन्। सो हामीले के गर्ने हो, यहाँनिरको 4वटा र यहाँनिरको दुईटा, यो दुईटालाई जोड दिनुहुन्छ भने टोटल कति बन्छ, 6वटा होइन। माथिपट्टि 4वटा सङ्ख्या छन्, तलपट्टि दुईटा सङ्ख्या छ। क्वेसनमा यहाँनिर अर भनेको हुनाले हामीले के गर्ने हो, जोड्ने हो। सो जोड्दाखेरि 6 हुन्छ। सो यसको एन्सर हुन्छ 6 डिभाइड बाई 32। प्रोबेबिलिटीको एन्सर हुन्छ हाम्रो 6 डिभाइड बाई 32। 2ले काटिदिने, 2 3 जा 2 16 जा, त्यसैले 3 अपन 16 यसको राइट एन्सर हुन्छ अप्सन डी। ठिक। अब यहाँनिर आन्सर अप्सन पनि हेर्नुहोस् होइन, बिना सिम्प्लिफाई गरेर दिएको हुन्छ, खै टाइपिङ गर्नेवाला पनि के हो के हो, सिम्प्लिफाई गरेर राख्दा पनि हुन्थ्यो त। 2 बाई 16 को सट्टामा 1 बाई 8 लेख्न मिलिहाल्थ्यो, 3 बाई 15 को सट्टा 1 बाई 5 लेख्न मिल्थ्यो। यस्तो आन्सर अप्सन पो राख्ने हो त है। अब झुक्याउनको लागि खालि त्यो अनसिम्प्लिफाइड आन्सर अप्सन राख्छन्। एनिवेज अहिलेको लागि चाहिँ अप्सन डी यसको राइट एन्सर हो है त। क्वेसन नम्बर 6, अब यो हेर्नुहोस्, यो क्वेसन हो यो। The ratio of ages of two brother is 4:3। दुईवटा दाजुभाइ छन्, 4:3 तिनीहरूको उमेरको अनुपात हो। If the elder brother, elder brother भन्न साथ तपाईँले यो 4 भनेर बुझ्ने होइन, एल्डरको मतलब जेठ हो। अब जो जेठो होला त्यसको एज पनि बढी होला, रेसियोमा त्यसको पार्ट पनि बढी होला। सो 4 चाहिँ एल्डर ब्रदरको एज हो भनेर बुझ्नु होला है त रेसियो अनुसार। If the elder brother is 12 years old, यदि जेठोको उमेर 12 वर्ष हो भने कान्छोको उमेर कति हुन्छ सोधिरहेछ। सो रेसियो अनुसार 4 हो तर वास्तवमा 12 हो। अब 4लाई 12 बनाउनको लागि इन्टु 3 गर्नु पर्ला, त्यसो भए यतापट्टि यो 3लाई पनि इन्टु 3 गरिदिने हो भने 9 वर्ष आइहाल्छ। So option C is the right answer है। एकछिनमा गर्न सकिन्छ यो त। रेसियो एन्ड प्रपोर्सनवाला भिडियोमा तपाईँ यस्तो तमाम क्वेसन्सहरू पाउनुहुन्छ, खासै अप्ठ्यारो केही पनि सोधेको थिएन योपालि। 7मा अब यो इन्डिसेसको क्वेसन हेर्नुहोस् होइन, 2 power 3x is equal to 4 दिएको छ, एक्सको मान कति हुन्छ? सो दुवै साइडमा बेस सेम बनाइदिनुहोस्, 2 power 3x is equal to यसलाई हामी 2 स्क्वायर लेख्न सक्छौँ। अब बेस सेम छ भनेपछि पावर र पावर इक्वेट गर्न मिल्छ। So 3x is equal to 2 हुन्छ, यसको मतलब एक्सको भ्याल्यु 2 बाई 3 हुन्छ। कहाँनिर छ? अप्सन डी राइट एन्सर हो। 8मा what percent of 2 kilometer is 440 meter? 440 meter भनेको 2 किलोमिटरको कति प्रतिशत हुन्छ? सो माथि 440 मिटर लेख्ने, तलपट्टि 2 किलोमिटर लेख्ने, अनि पर्सेन्टमा एन्सर चाहियो भने इन्टु 100 गर्ने। अब हामीले युनिट सेम बनाउनुपर्छ। सो हामी 440 मिटरलाई सेम लेख्दै तलपट्टिको 2 किलोमिटरलाई 2000 मिटर भनेर लेख्न सक्छौँ, अनि इन्टु 100 हुन्छ। सो 0 0 काटिदिने र त्यस पछाडि यो 0 पनि काटेर 44लाई 2ले भाग गर्ने भने 22% यसको एन्सर आइहाल्छ। So option B is the right answer. Question number 9, if x plus y बराबर 10 and x square plus y square is equal to 58, what is the value of x y सोधिरहेछ। सो यहाँनिर हामीलाई दुईटा इक्वेसन दिएको छ, x र y लाई जोडेर 10 हुन्छ अरे, अनि तिनीहरूलाई स्क्वायर गरेर जोडेपछि 58 हुन्छ। त्यसो भए हामीले त्यो दुईटा सङ्ख्याको गुणन निकाल्नुपर्ने, दुईटालाई मल्टिप्लाई गर्दा कति एन्सर होला, ठिक छ।
अब यसका दुईवटा तरिका हुन्छ। एउटा हुन्छ तपाईँ एक्स स्क्वायर प्लस वाइ स्क्वायरको फर्मुला लगाएर गर्न सक्नुहुन्छ। अर्को तरिका हुन्छ इन्ट्युटिभ मेथड, बिना फर्मुला लगाएर गेस गर्ने, होइन? जस्तै यहाँनिर एक्स र वाइ दुइटालाई जोडेर 10 हुन्छ भनेपछि यसका सम्भावनाहरू के के हुन्छ? 1 9 हुनसक्छ, त्यसै गरेर तपाईँको 2 8 हुनसक्छ, त्यसै गरेर 3 7 हुनसक्छ, अनि हाम्रो 4 6 हुनसक्छ, अनि हाम्रो 5 5 हुनसक्छ। अब यसरी नभन्नु होला, 6 4 पनि हुनसक्छ, 7 3 पनि हुनसक्छ, त्यो हामीलाई चाहिएन, किनभने हामीले त गुणा गरेर कति एन्सर हुन्छ भनेर निकाल्नु छ। सो एक्स वाईको गुणा गर्नु या वाइ एक्सको गुणा गर्नु आन्सर सेम आउँछ। त्यसैले केवल तपाईँले पाँचवटा जोडा मात्र हेर्ने हो, डेसिमलवाला नम्बर चेक गर्नु पर्दैन। यहाँनिर सबै आन्सर अप्सन्सहरू इन्टिजरमा छन्, ठिक? सो अब हेर्नुहोस् त, यो आन्सर अप्सनको सहायता लिनु न। सपोज मान्नुहोस् तपाईँले एक्सको भ्याल्यु 1 र वाइको भ्याल्यु 9 मानिदिनु भयो भने यो दुइटालाई मल्टिप्लाई गरेर कति आउँछ? 1 इन्टु 9 बराबर 9। तर यहाँनिर 9 त आन्सर अप्सनमै छैन, त्यसैले अभियसली यो वाला चाहिँ यसको राइट एन्सर हुन सक्दैन। अब 2 इन्टु 8 गरेर 2 इन्टु 8 गरिदिने हो भने 16 आउँछ। 16 त आन्सर अप्सनमा छ, तर अब तपाईँले के चेक गर्नु पर्यो कि एक्सको भ्याल्यु 2 र वाइको भ्याल्यु 8 मानिदिने हो भने के यो स्क्वायर गरेर जोड्दा 58 आउँछ? एक्सको भ्याल्यु 2 मान्दाखेरि 2 स्क्वायर हुन्छ, वाइको भ्याल्यु 8 मान्दाखेरि 8 स्क्वायर हुन्छ। 64 प्लस 4 यो त 68 भइरहेछ, हामीलाई चाहियो 58, त्यसो भए 2 8 पनि हुँदैन। 3 इन्टु 7 गर्ने हो भने 3 इन्टु 7 गर्दाखेरि 21 एन्सर आइरहेछ, 21 पनि आन्सर अप्सनमा छ, अप्सन डीमा। अब स्क्वायर गरेर चेक गरिदिनुहोस्, 3 को स्क्वायर प्लस 7 को स्क्वायर गरिदिने हो भने 9 प्लस 49 बराबर 58 पनि आइरहेछ। यसको मतलब एक्सको भ्याल्यु 3 र वाइको भ्याल्यु 7 नै होला, या एक्सको भ्याल्यु 7 वाइको भ्याल्यु 3 पनि हुनसक्छ, केही फरक परेन, मल्टिप्लाई गरेपछि चाहिँ 21 आउँछ। So option D is the right answer. यसरी हामी यत्तिकै पनि गेस गरेर थाहा पाउन सक्छौँ कि यसको राइट एन्सर के हुन्छ, ठिक? अब मान्नुहोस् तपाईँ सिम्प्लिफाई गरेर नै यसको एन्सर निकाल्न चाहनुहुन्छ भने तपाईँले x square plus y square is equal to 58 यसको सहायता लिने हो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बीको whole square minus 2ab equal to 58। अब तपाईँले यो एक्स प्लस वाईको ठाउँमा 10 राखिदिने हो। सो यो हुन्छ 10 को square minus 2xy is equal to 58। 10 को स्क्वायर 100 हुन्छ, 100 minus 2xy is equal to 58 हुन्छ। अब यो 58 यता ल्याएर घटाइदिनुहोस्। सो यो हुन्छ 42, 42 बराबर 2xy हुन्छ। अब 2ले 42लाई काटिदिने हो भने 21 पटक, सो एक्स वाईको भ्याल्यु 21 आइहाल्छ। यसरी पनि हामी निकाल्न सक्छौँ, ठिक? Question number 10. Suppose we have a matrix A of order R cross 10 and another matrix B of order M by N अथवा M cross N. The product AB is defined if भन्दैछ। सो मान्नुहोस् A भन्ने म्याट्रिक्स हो, यसको साइज या अर्डर हामीलाई दिएको छ R cross S। यसको मतलब यसमा R वटा रोज छन् र S वटा कलम छ। त्यसै गरेर B भन्ने म्याट्रिक्सको साइज हामीलाई दिएको छ M cross N, यसमा M वटा रो र N वटा कलम दिएको छ। अब AB निकाल्नको लागि कुन चाहिँ अवस्था सेटिस्फाई हुनु पर्ला या कुन चाहिँ कन्डिसन सेटिस्फाई हुनु पर्ला? सो हामीले विचार गर्नुपर्ने खालि एउटा मात्र चिज हो, दुईवटा म्याट्रिक्सलाई गुणन गर्दाखेरि पहिलो म्याट्रिक्सको कलम्सहरूको सङ्ख्या र दोस्रो म्याट्रिक्सको रोको सङ्ख्या हमेसा के हुनुपर्छ? बराबर हुनुपर्छ। इन सर्ट, यदि हामी AB निकालिरहेछौँ भने हामीले A भन्ने म्याट्रिक्सको यो पछाडिवाला नम्बर हेर्ने हो, यहाँनिर S छ, र B भन्ने म्याट्रिक्सको अगाडिवाला नम्बर हेर्ने हो, यहाँनिर M छ। यदि यो दुईवटा बराबर भयो भने मल्टिप्लाई गर्न सकिन्छ अथवा AB defined हुन्छ। So S is equal to M यसको सही कन्डिसन हुन्छ। Option A is the right answer. Question number 11, what is the derivative of fx equal to 1 by x? यदि तपाईँले मेरो डेरिभेटिभको भिडियो हेर्नु भएको छ भनेपछि यसको लागि त केही क्यालकुलेसन गर्नु पनि पर्दैन, किनभने यो त एउटा फर्मुला जस्तै हुन्छ। कहिले पनि हामीलाई 1 बाई एक्स दिएको छ भने यसको डेरिभेटिभ हमेसा हुन्छ minus 1 divide by x square. पावरहरू लगाएर निकाल्न सकिन्छ। अहिले धेरै डिटेलमा म जाँदैन, तपाईँ त्यो भिडियोजहरू हेरेर थाहा पाउन सक्नुहुन्छ कसरी यसको answer minus 1 by x square हुन्छ। एज अ फर्मुलाको रूपमा यसलाई लर्न गर्नुहोस्। So minus 1 by x square, option A is the right answer है। Damn easy question. Question number 12 हो, यो वाला क्वेसन चाहिँ एक्जाममा मिस्टेक भएर आएको थियो, रङ थियो यो। यहाँनिर एक्चुअल क्वेसनमा चाहिँ माइनसको साइन छ, एक्स माइनस वाई बराबर 3, त्यही कारणले यो वाला क्वेसनको आन्सर अप्सन्सहरू म्याच गर्दैन। 2x minus y is equal to 3 र x minus y is equal to 3लाई यदि हामीले हल गऱ्यौँ, खासमा चाहिँ यो हो है त, यो त मैले सच्याएको प्लस साइन मैले आफै बनाएको छु यहाँनिर। सो यो दुईवटा इक्वेसनलाई यदि हामीले हल गर्ने हो भने यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ। सो 2xबाट x घट्छ, एउटा x बच्छ, y र y cancel भइहाल्यो, 3 र 3 पनि क्यान्सल भयो। सो x को मान 0 आउँछ। यदि हामीले x को मान 0 माथिपट्टि राखिदिने हो भने y को भ्याल्यु चाहिँ फेरि -3 आउँछ। अब यो त कहीँनिर पनि आन्सर अप्सनमा नभएको हुनाले यो प्रश्न नै गल्ती थियो है त।
तर केवल यो फर्स्ट मात्र इक्वेसनलाई हेर्ने हो भने 2x minus y is equal to 3, यसबाट पनि हामी आन्सर अप्सन गेस गर्न सक्थ्यौँ कि यसको सही जवाब अप्सन डी मात्र हुन सक्छ, अर्कोवाला इक्वेसनलाई नहेरेको भए है त। किनभने अरू भ्याल्युजहरूले यो इक्वेसनलाई सेटिस्फाई पनि गर्दैन, पहिले इक्वेसनलाई सेटिस्फाई गर्दैन। जस्तै मान्नुहोस् तपाईँको 3 1, यदि हामीले एक्सको ठाउँमा 3 र वाइको ठाउँमा 1 राखिदिने हो भने 3 2 जा 6, 6 माइनस 1 5 हुन्छ। यता राइट साइडमा 3 छ, यसको मतलब यो सही जवाब भएन। 2 2 राखिदिने हो भनेपछि कति हुन्छ यो? एक्सको ठाउँमा 2 र वाइको ठाउँमा 2 राखिदिने हो भने 2 2 जा 4, 4 माइनस 2 2 हुन्छ, यो पनि मिलेन। 1 र 2 राख्ने हो भने 2 1 जा 2 माइनस 2 यो 0 भइहाल्छ, यो पनि मिलेन। सो यो तिनटै अप्सन एबिसी सही जवाब हुन सक्दैन। तर 2 र 1 राख्ने हो भने 2 2 जा 4 हुन्छ, 4बाट 1 माइनस गर्ने हो भने यसको एन्सर 3 हुन्छ। त्यसैले यदि तपाईँले अप्सन डीमा टिक लगाउनु भएको छ भने त्यो पनि राइट एन्सर नै मानिन्छ है। ओके, खासमा हुनुपर्ने क्वेसन चाहिँ यस्तो हो, 2x minus y is equal to 3 र त्यस पछाडि x plus y equal to 3, यो हुनुपर्ने हो खासमा। यसपछि हामी यसको एन्सर निकाल्न सक्थ्यौँ। सिधै जोडिदिने हो, y र y cancel हुन्थ्यो, 2x र x जोड्ने भने 3x हुन्छ, 3 र 3 जोड्ने भने 6 हुन्छ, सो x को भ्याल्यु 2 हुन्छ। अब यो x को मानलाई तपाईँले कुनै पनि एउटा समीकरणमा राखिदिनु भयो भने y को मान 1 निकाल्न सकिन्थ्यो है त। सो अप्सन डी यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 13, अब फर्मुला सोधिरहेछ, हेर्नुहोस् एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यसलाई हल गर्ने सूत्र के हुन्छ? अप्सन ए यसको राइट एन्सर हो, यही फर्मुला हो, x equal to minus b plus minus under root b square minus 4ac by 2a, यही मात्र फर्मुला सही हुन्छ, बाँकी सब गलत छ। ठिक। Question number 14, what is the objective of linear programming problem LPP? Linear programming प्रब्लमको प्रमुख उद्देश्य के हो? सो यसको प्रमुख उद्देश्य हुन्छ कुनै पनि एउटा अब्जेक्टिभ फङ्सनको म्याक्सिमम या मिनिमम भ्याल्यु निकाल्ने दिएको कन्स्ट्रेन्ट्सहरूको आधारमा। सो अप्सन बी यसको राइट एन्सर हुन्छ, to minimize or maximize the linear function subject to constraints. Question number 15, a polygon has 5 sides, what is the sum of its interior angles? यो वाला क्वेसन त भिडियोमा पनि छ मेरो है, त्यसमा चाहिँ हामीले हेक्सागनको गरेका थियौँ या सायद सेप्टागनको, पुरानो भिडियोमा हेक्सागन पनि छ। केही छैन, मेन कुरा फर्मुला हो। So n minus 2 into 180 degrees गरिदिने हो भने एन्सर आइहाल्छ। कहिले पनि एउटा पोलिगनको इन्टिरियर एङ्गल्सको सम निकाल्नु छ भने यो सूत्र युज हुन्छ। यसमा एनको मतलब नम्बर अफ साइड हो, अहिलेको लागि एनको ठाउँमा 5 राख्नुहुन्छ। सो 5बाट 2 घट्छ 3 हुन्छ, 3 इन्टु 180 डिग्री गरिदिने हो भने 540 डिग्री तपाईँको एन्सर आउँछ। So option C is the right answer. Question number 16, which of the following measures of central tendency would be the most suitable for the data set having extreme observations? Extreme observations को मतलब हुन्छ या त धेरै ठुलो या त धेरै सानो भ्याल्युजहरू अथवा अब्जर्भेसन्सहरू। सो दिएको तथ्याङ्कमा कुनै एकदमै एक्सट्रिम हाई भ्याल्यु छ, जस्तै मान्नुहोस् हामी इन्कमको कुरा गर्दैछौँ एउटा कुनै लोक्यालिटीको, कोही दैनिक रूपमा 500 रुपियाँ कमाउँछ होला, दैनिकको हिसाब लगाउँ है, कोही दैनिक रूपमा 500 कमाउँछ, कोही 600 कमाउँछ, कोही तपाईँको 1000 कमाउँछ। त्यस पछाडि एकजना आइहाल्यो जसको डेली इन्कम सायद स्टक मार्केटमा होला या कुनै अर्को बिजनेस गर्छ होला, उसको डेली इन्कम let's say मानौ हाम्रो 25,000 रुपियाँ छ भनेपछि यो जो 25,000 छ यसलाई एक्सट्रिम अब्जर्भेसन भन्छ, किनभने 500, 600, 1000 कमाउने व्यक्तिहरूको बिचमा यो कहाँबाट आयो त 25,000 अचानक? यो सिङ्गल हाई भ्याल्युको कारणले के हुन्छ, यो पुरै डेटाको मिन अफेक्टेड हुन्छ, किनभने मिनको लागि त जोड्नु पर्यो नि त सबैलाई, सबैलाई जोड्दाखेरि त 25,000ले सम बढाइदिन्छ है त, टोटल बढाइदिन्छ, जसको कारणले एभरेज पनि बढी आउँछ। सो हामीलाई यहाँनिर सोधिरहेछ कुन चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। अब यसको राइट एन्सर अप्सन डी त हुन सक्दैन, किनभने यो मेजर अफ डिस्पर्सन हो। मिन, मिडियन, मोड मध्ये कुनै एक राइट एन्सर हुन सक्छ। सो यसको सही जवाब हुन्छ अप्सन बी मिडियन, किनभने मिडियन निकाल्नको लागि हामी पोजिसन हेर्छौँ, भ्याल्युजहरूलाई जोडेर चाहिँ चेक गर्दैनौँ। ठिक। Question number 17, the score of 5 students in a test are. So यहाँनिर हामीलाई 5वटा विद्यार्थीको स्कोर दिएको छ, यसको मिडियन कति हुन्छ सोधिरहेको छ। मिडियनको मतलब बिचको भ्याल्यु, मिडल भ्याल्यु हामीले निकाल्ने। तर पहिला यसलाई तपाईँ एसेन्डिङ अर्डर या डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहुन्छ। हामी सानोदेखि ठुलोको क्रममा मिलाइरहेछौँ। सो सबसे पहिला 70, त्यसपछि 72 आइहाल्छ, अनि 80 आउँछ, अनि 85 आउँछ, अनि 90 आउँछ। अब बिचमा पर्ने भ्याल्यु मिडियन हो, फर्मुला सर्मुला लगाउनु पर्दैन, यहाँनिर ठिक्क बिचमा पर्ने भ्याल्यु 80 छ, यही तपाईँको मिडियन हो। So option B is the right answer. ठिक। Question number 18, mean squared deviation from mean is called. Mean square deviation from mean को मतलब हुन्छ समेसन x minus x बार को whole square divide by n, यसलाई भन्ने गरिन्छ mean square deviation from mean है।
सो यसलाई के भन्छन् भनेर सोधिरहेछ। यसलाई हामी भन्छौँ variance. This is called variance. So option D is the right answer. यदि हामीले यसलाई स्क्वायर रुटभित्र राखिदिने हो भने यो भइहाल्छ हाम्रो रुट मिन स्क्वायर डेभिएसन। अनि हामी यसलाई स्ट्यान्डर्ड डेभिएसन भन्छौँ, तर अहिले चाहिँ रुट भन्ने वर्ड युज गरेको छैन। So variance is the right answer. Question number 19, the correlation coefficient R is significant if. यो कोरिलेसन कोएफिसिएन्ट दुईवटा भेरिएबल बिचको कोरिलेसन कोएफिसिएन्ट कुन अवस्थामा सिग्निफिकेन्ट मानिन्छ? सो यसको लागि कन्डिसन हुन्छ अप्सन डी को, यदि आर को value greater than 6 times probable error छ भने कोरिलेसन कोएफिसिएन्टलाई हामी सिग्निफिकेन्ट भन्छौँ। ठिक, option D is the right answer. र म्याथमेटिक्सको last question, question number 20, list of all items of a population. हो, यहाँनिर इन्कम्प्लिट ल्याङ्ग्वेज थियो, खासमा हुनुपर्ने के हो कम्प्लिट ल्याङ्ग्वेज, यो रातोवाला जो छ यो थपिएको हुनुपर्छ त्यसमा है त। List of all items of a population from which a sample can be drawn. हो, यस्तो भएपछि मात्र यसको आन्सर स्याम्पलिङ फ्रेम भनेर हुन्छ है त। अप्सन सी यसको राइट एन्सर हुन्छ। सो स्याम्पलिङको लागि जब हामी पपुलेसनको आइटम्सहरूको लिस्ट तयार गर्छौँ त्यसलाई के भनिन्छ? Sampling frame. Option C is the right answer. अब कम्प्युटरसँग रिलेटेड प्रश्नहरू एकदम इजी हेर्नुहोस् होइन। Which of the following is not a search engine? तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ सर्च इन्जिन होइन? अप्सन बी यसको राइट एन्सर हुन्छ क्रोम, यो त ब्राउजर हो, बाँकी सब सर्च इन्जिन हो है त। गुगल, याहु, बिङ, बाँकी सब search engine, Chrome is a browser. 22, Linux भनेको के हो? Operating system. Option D is the right answer. अब यो क्वेसन हो यो। Question number 23, speed of internet is measured in. इन्टरनेटको स्पिड केमा नापिन्छ? अब हाम्रो घरमा जडान गरिएको इन्टरनेटको स्पिड त हामी जेनरली एमबिपिएसमा नापिदिन्छौँ। अब यहाँनिर एमबिपिएससँगै मिल्ने एउटा अर्को अप्सन छ जिबिपिएस। सो यही यसको राइट एन्सर हुन्छ है, बाँकी कसैमा इन्टरनेटको स्पिड नापिँदैन। 24 नम्बरमा, which of the following software prevents the external access to a system? Firewall. फायरवलले चाहिँ एक्सटर्नल एक्सेसलाई रोक्छ है त। क्वेसन नम्बर 25, यति इजी हेर्नुहोस्। Which of the following feature allows to send same letter to many person? यदि हामीले एउटै लेटर धेरैजना व्यक्तिहरूलाई सेन्ड गर्नु छ भने कुन चाहिँ फिचरको युज गर्न सकिन्छ? Mail merge. Option C is the right answer. 26मा, which of the following folders is commonly used to store any deleted email? जुन इमेल हामी डिलिट गर्छौँ त्यो कहाँ गएर बस्छ, कुन फोल्डरमा? त्यसलाई भन्छन् trash. Option D is the right answer. 27मा, which shortcut key is used to insert a hyperlink? Hyperlink insert गर्नको लागि चाहिँ कुन सर्टकट की युज गरिन्छ? हाइपरलिङ्क लास्टमा के छ, त्यसैले control plus K. Option B is the right answer. 28, which command divides a disk into sectors and tracks? कुन चाहिँ कमान्डले एउटा डिस्कलाई सेक्टर र ट्र्याकमा विभाजन गर्छ? Option B, format command. र last question, what is the personal information manager and email communication software in MS Office? यो एमएस अफिसको जो प्याकेज हुन्छ त्यसमा इन्फर्मेसनलाई म्यानेज गर्ने र इमेल सेन्ड गर्नको लागि युज हुने प्रोग्रामलाई के भन्छन्? MS Outlook. Option A is the right answer. Okay, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। म आशा गर्छु तपाईँले पनि म्याथमेटिक्स र कम्प्युटरको क्वेसन्सहरू राम्रोसँग एटेम्प्ट गर्नुभएको होला। तलपट्टि कमेन्ट गर्नुहोला के कति तपाईँले राइट सल्भ गर्नु भएको छ भनेर है। म आउनेवाला टाइममा यस्तै युजफुल भिडियोजहरू तपाईँको लागि लिएर आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.